दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई एउटा यस्तो फल देखाउँदैछौँ जसलाई घङगरू फल भनेर पनि चिनिन्छ। कतै कतै यसलाई घुङ्गुरु घङगरू भनी भनिन्छ भने हामी यसलाई घङगरू फल भन्छौँ। यो अत्यन्त मिठो हुने गर्दछ। पहाडका ढलान हुँदी काँडेदार रुखमा यो फल्ने गर्दछ भनेदेखि साउन भदौको समयमा, पानी झरीको समयमा, मनसुनको समयमा यो अत्यन्त लटरम्म भएर फुल्ने फल्ने पनि गर्दछ। दर्शकवृन्द, यसका फाइदाहरू धेरै रहेका छन्। यो शक्तिवर्धक हुने गर्दछ। विभिन्न रोगहरूसँग लड्ने क्षमता यसले प्रदान गर्दछ भनेदेखि यो रुखको चाहिँ यो लट्ठी अर्थात् डाक्लालाई मानिसहरूले बाङ्गे लौरी भनेर टेक्नमा पनि प्रयोग गर्दछन् भने बुढापाकाहरूले यसको लौरी अत्यन्त राम्रो बनाएर टेकेको पनि हामी देख्न सक्छौँ। सहायता, अडेस र हिँड्नलाई सहयोग गर्ने बुढापाकाहरूको एकमात्र राम्रो माध्यम बन्न सक्ने बोट हो यो। दर्शकवृन्द, यसले बुढेसकालमा मानिसहरूलाई आफ्नो फलद्वारा विभिन्न किसिमका शक्तिहरू प्रदान गर्दछ, क्षमताहरू बढाउन मद्दत गर्दछ, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्दछ, विभिन्न किसिमका रोगहरूलाई निको पार्न मद्दत गर्दछ भनेदेखि यसको बोटमा भएको सिधा डन्ठी काटेर बुढेसकालमा मानिसहरू सहाराको रूपमा लट्ठी टेकेर हिँड्ने गरेको पनि हामी पाउन सक्छौँ। हामी यस्ता खालका पहाडी ढलानका विभिन्न किसिमका बोटहरू देखाउने प्रयत्न तपाईहरुलाई सधैँ गरि नै रहनेछौँ। कृपया हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईहरुले बाल्यकालमा घङगरू खानुभएको छ कि छैन हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। घङगरू फलका विशेषता, फाइदाहरू, महत्त्व तपाईहरुले के के सुन्नुभएको छ या फलको रूपमा, स्वादको रूपमा मात्रै खानुभएको छ भने पनि हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। हामीले आज देखाएको घङगरू फल कस्तो लाग्यो त तपाईलाई? लटरम्म बोटभरि फल्छ यो। अहिले यो बोटमा निकै कमी फलेको छ। केही केटाकेटीहरूले यसलाई टिपेर खाइसकेका छन् भनेदेखि यो अझ रातो भएर लालगेडीको रूपमा चाहिँ फल्ने गर्दछ। यसलाई पहाडको लालगेडी पनि भनेर भनेको हामी सुन्न सक्छौँ। दर्शकवृन्द, आजलाई भने म कार्की विनोद सहित हाम्रो समस्त टिम बिदा माग्छौँ। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। आउँदो श्रृङ्खला हाम्रो ज्यादै रोचक र रमाइलो रहने नै छ। त्यतिन्जेलका लागि मलाई बिदा दिनुहोला। हाम्रा सम्पूर्ण श्रृङ्खलाहरू हेर्न नबिर्सनुहोला। हामी तपाईँहरूलाई यस्तै दुर्लभ दुर्गमका ठाउँहरू, प्रकृतिको सुन्दर संरचना, अनुपम कलाहरू र विभिन्न किसिमका दुर्गम ठाउँदेखि लिएर सुगमताले छोएका ठाउँहरू पनि देखाउनेछौँ। धार्मिक ठाउँ, पर्यटकीय ठाउँ र विभिन्न किसिमका कल्चर, रीतिरिवाज, परम्परा, चालचलन, धर्म, संस्कृति, पर्यटनका प्रवर्धन गर्नका लागि हामी यस्ता खालका दृश्य सामग्रीहरू प्रस्तुत गर्ने जमर्को पनि गरिरहेका छौँ। हामीलाई सपोर्ट गर्न नबिर्सनुहोला, हामीलाई फलो गर्न नबिर्सनुहोला। अहिलेलाई भने म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।